आज मिति 2081 साल 24 गते शनिबार। अब सुन्नुहोस् विस्तारमा समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द हुने, स्तरोन्नतिका क्रममा राति 10 बजेदेखि बिहान 8 बजेसम्मका लागि सबै उडान कटौती। सर्वोच्च अदालतका दुईजना प्रस्तावित न्यायाधीशहरूको नाम संसदीय सुनवाई समितिद्वारा सर्वसम्मतले अनुमोदन। न्यायाधीशद्वय नृपध्वज निरौला र नित्यानन्द पाण्डेको सुनवाई। ज्यान मार्ने उद्योग मुद्दामा सर्वोच्चबाट दोषी ठहर दीपक मनाङेले आफू कतै नगएको प्रश्नोक्ति, अदालतको फैसलाको पूर्ण पाठ कुरिरहेको भनाई। विरोध र झडपबीच ताप्लेजुङको पाथीभरा जाने केबल कार शिलान्यास। पाथीभरामा केबल कार निर्माण गरी छाड्ने पक्ष र केबल कार विरोधी पक्षबीच झडपका क्रममा 5 जना घाइते। र पाकिस्तानले अस्ट्रेलिया विरुद्धको दोस्रो एक दिवसीय खेलमा जित हासिल, सिरिजको तेस्रो खेल आइतबार हुने। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र, तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै तपाईँले कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टिआईए शुक्रबारदेखि करिब 5 महिना दैनिक 10 घण्टा बन्द हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका अनुसार विमानस्थलको स्तर उन्नतिका लागि शुक्रबारबाट दैनिक 10 घण्टा उडान बन्द गरेर विस्तारको काम गर्न लागि हो। प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाले विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सीवे, उत्तरतर्फको इन्टरनेसनल एप्रोन र विमानस्थलको पूर्वतर्फको ह्याङ्गर एप्रोन लगायत विस्तार गर्नेछ। यी काम पूरा गर्न 15 अर्ब खर्च हुने आयोजनाले जनाएको छ। स्तरोन्नतिका क्रममा राति 10 बजेदेखि बिहान 8 बजेसम्मका लागि सबै उडान कटौती हुनेछन्। हाल विमानस्थल बिहान 6 बजेदेखि खुलेर राति 2 बजेसम्म सञ्चालन हुँदै आएको थियो। सर्वोच्च अदालतका दुईजना प्रस्तावित न्यायाधीशहरूको नाम संसदीय सुनवाई समितिले सर्वसम्मत अनुमोदन गरेको छ। शुक्रबार बिहान 11 बजेदेखि बसेको संसदीय सुनवाई समितिको बैठकले दुवैजनाको नाम सर्वसम्मत अनुमोदन गरेको हो। न्यायाधीश द्वय नृपध्वज निरौला र नित्यानन्द पाण्डेको सुनवाईपछि यस्तो निर्णय भएको हो। विकास आर्थिक मामिला तथा सुशासन समितिको हल स्थित भवन नम्बर 2 को कोठा नम्बर 301 मा बसिरहेको बैठकमा दुवै प्रस्तावित न्यायाधीशहरूको कार्ययोजना सांसदहरूलाई सुनाएका थिए।
स्वतन्त्रता, निष्पक्षता र सक्षमता न्यायाधीशका आधारभूत शर्तहरू हुन्। निरन्तरको लगन, मेहनत, क्षमता, इमान्दारिता, व्यावसायिक निष्ठा र जवाफदेहितापूर्ण कार्य सम्पादनबाट नै उल्लेखित शर्तहरू अभिवृद्धि हुँदै जान्छन् भन्ने मलाई लाग्दछ। नेपालको न्यायपालिकामा विभिन्न पदमा रही लामो समयदेखि कार्य गर्दै आएको मेरो अनुभव तथा पदीय जिम्मेवारीमा रही कार्यकुशलता, निष्पक्षता र इमान्दारिता, पेसागत तथा नैतिक आचरणमा रही न्याय र कानुनको क्षेत्रमा पुर्याएको योगदान समेतका आधारमा सर्वोच्च अदालतको न्यायाधीश पदको भूमिका निर्वाह गर्न सक्षम हुनेछु भन्ने आत्मविश्वासका साथ गरिमामय समितिलाई सोको विश्वास समेत दिलाउन चाहन्छु।
त्यसपछि उनीहरूको नाम सर्वोच्चको न्यायाधीशमा अनुमोदित भएको हो। यसअघि कार्तिक 14 गते सुनवाई गर्ने तालिका थियो। त्यसबेला अड्किएको सुनवाई शुक्रबार अघि बढेको हो।
संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतमा निहित रहने र सर्वोच्च अदालतले मुद्दा मामिलाको रोहमा गरेको संविधान र कानुनको व्याख्या वा प्रतिपादन गरेको कानुनी सिद्धान्त सबैले पालना गर्नुपर्ने व्यवस्था निर्दिष्ट छ। संविधानको धारा 133 ले संविधानसँग बाजिएको कानुन वा प्रदेश सभाले बनाएको कानुन सङ्घीय संसदले बनाएको कानुनसँग बाजिएमा वा गाउँ नगर सभाले बनाएको कानुन सङ्घीय वा प्रदेश सभाले बनाएको कानुनसँग बाजिएमा त्यस्तो कानुन बदर गर्ने लगायतका न्यायिक अधिकार सर्वोच्च अदालतलाई रहेको छ। संविधानको धारा 137 बमोजिम सङ्घ प्रदेश, प्रदेश प्रदेश र स्थानीय तह स्थानीय तह बीचको अधिकार क्षेत्र सम्बन्धी विवाद हेर्ने अधिकार संवैधानिक इजलासलाई प्रदत्त छ।
गण्डकी प्रदेश सभाका सदस्य दीपक मनाङ्गे अर्थात् राजीव गुरुङले आफ्नो पुरानो मुद्दाबारे सर्वोच्च अदालतबाट भएको फैसलाको पूर्ण पाठ कुरिरहेको बताएका छन्। गुण्डा नाइके चक्रे मिलनलाई खुकुरी हानेको प्रकरण सम्बन्धी ज्यान मार्ने उद्योगको मुद्दामा सर्वोच्चबाट दोषी ठहर भएका मनाङ्गेले आफू कहीँ कतै नगएको बताएका छन्। उनले अदालतबाट जार भएको फैसलाको पूर्णपाठ आएपछि आफै सर्वोच्चमा उपस्थित हुने प्रश्न पारेका छन्। सर्वोच्चले आफू विरुद्धको मुद्दामा फैसला दिएको कुरा कानुन व्यवसायीहरूबाट थाहा पाएको बताउँदै पूर्णपाठ कुरिरहेको वक्तव्य मार्फत जानकारी दिएका हुन्। उनले आफ्नो मोबाइल फोन अफ भए पनि कहीँ कतै नगएको बताएका हुन्। उनले मोबाइल बन्द गर्नुको कारण गुणस्तरहीन सञ्चार माध्यमबाट तारन्तार कल आउनु भएको जिकिर गरेका छन्। सर्वोच्च अदालतले यही मंगलबार मनाङ्गेलाई ज्यान मार्ने उद्योगमा दोषी ठहर गर्दै उच्च अदालत पाटनले तोकेको 5 वर्ष जेल सजाय पनि सदर गरेको थियो। ताप्लेजुङ स्थित प्रसिद्ध धार्मिक तीर्थस्थल पाथीभरा मन्दिरसम्म जाने केबल कार निर्माण कार्य अघि बढाउँदा तनाव भएको छ। शुक्रबार संविधान सभा सदस्य डम्बर ध्वज तुम्बा हाम्फे र फुङलिङ नगरपालिकाका नगरप्रमुख अमिर मादिनले केबल कार निर्माणको सुरुवाती बिन्दु काफ्ले पाटीमा पूजा गर्दै केबल कार निर्माणको संयुक्त शिलान्यास गरेका थिए। तर उक्त केबल कार निर्माणको विरोधमा रहेका समूह प्रतिकारमा उत्रदा तनाव भएको हो। पाथीभरा मन्दिरसम्म पुग्ने केबल कार निर्माणको शिलान्यास कार्यक्रम सुरु भए लगत्तै विरोधमा उत्रिएका समूहका सदस्यले प्रतिकार गरेका थिए। उनीहरूले शिलान्यास कार्यक्रम रोक्न ढुङ्गामुढा पनि गरेका थिए। लामो समयदेखि पाथीभरामा केबल कार निर्माण रोक्न माग गर्दै आदिवासी जनजातिहरूको एउटा समूह आन्दोलित छ। उक्त समूहले रुख काटिएका स्थानमा वृक्षारोपण अभियान नै चलाएका छन्। काठमाडौँको गुहेश्वरीमा उदाउँदो सूर्यलाई अर्घ दिँदै छठी माताको पूजा समापन गरिएको छ। शुक्रबार बिहान व्रतालुहरूले पानीमा उभिएर उदाउँदै गरेको सूर्यलाई अर्घ दिएका हुन्। मंगलबारदेखि विधिवत रूपमा सुरु भएको छठको पहिलो दिन नहाय खाय गरिएको थियो। छठको दोस्रो दिन बुधबार दिनभर उपवास बसी राति खीर बनाई देउतालाई चढाएर व्रतालुहरूले खराना गरेका थिए। त्यस्तै छठको मूल दिन बिहिबार अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिइएको थियो भने शुक्रबार उदाउँदै गरेको सूर्यलाई अर्घ दिई छठ पर्वको विधिवत रूपमा समापन गरिएको छ। समसामयिक राजनीतिक सरकार सञ्चालन गर्न गठित समन्वय संयन्त्र, उपनिर्वाचन लगायत विषयमा छलफल गर्न नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिवालय बैठक शनिबार बस्दैछ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार बैठक शनिबार बिहान 11 बजे ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा हुनेछ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा हुने उक्त बैठकमा सहभागी हुन सचिवालय सदस्यहरू ईश्वर पोखरेल, युवराज गेवाली, अष्टलक्ष्मी साक्य, रामबहादुर थापा, विष्णुप्रसाद पौडेल, सुरेन्द्र प्रसाद पाण्डे, गुरुप्रसाद बराल, शङ्कर पोखरेल, प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ, विष्णुप्रसाद रिमाल, लेखराज भट्ट, गोकर्ण विष्ट, योगेश भट्टराई, छविलाल विश्वकर्मा, रघुवीर महासेठ र पद्मकुमारी अर्याललाई पत्राचार गरिएको एमालेको सचिवालयले जनाएको छ। पाल्पा जिल्लाको पर्यटन विकासका लागि शुक्रबार साइकल यात्रा सुरु भएको छ। मानव स्वास्थ्य र स्थानीय पर्यटकीय क्षेत्रलाई समेटेर सम्पदा साइकल राइड आयोजना गरिएको हो। पाल्पा साइक्लिङ सङ्घको आयोजनामा तानसेनमा स्वास्थ्य र पर्यटनका लागि साइकल चलाउने नाराका साथ प्रारम्भ भएको साइकल यात्रा पाल्पाका साथै रूपन्देही, नवलपरासी, कावासेती, चितवन, काठमाडौँ, सिराहा, बाँके लगायत जिल्लाका राइडरहरू सहभागी छन्। यात्रामा 14 वर्षदेखि 65 वर्षसम्मका राइडर सहभागी रहेका छन्। सहभागी मध्ये 2 जना अपाङ्गता भएका, 1 जना महिला र 1 जना विदेशी नागरिक रहेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि उम्मेद्वारको नाम सिफारिस गर्न सम्बन्धित प्रदेश कमिटिलाई निर्देशन दिएको छ।
पार्टीले स्थानीय तहका आवश्यकता बुझेका, अनुभवी, सङ्गठनिक क्षमता भएका, जनताको समस्या समाधान गर्न सक्ने तथा विकास निर्माणको काम गर्ने क्षमता भएका नेताहरूको पहिचान गरी कार्तिक मसान्तभित्र सिफारिस गर्न सम्बन्धित प्रदेशलाई निर्देशन दिएको सचिव सोमप्रसाद पौडेलले जानकारी दिए। निर्वाचन आयोगले मङ्सिर 2 गते मनोनयन दर्ता गर्ने समयसीमा तोकेको छ। जापानी कार निर्माता कम्पनी निसानले एकैपटक 9000 कर्मचारी कटौती गर्ने भएको छ। कर्मचारी कटौतीको कारण निसानले चीन र अमेरिकामा बिक्री घटिरहेको र विश्वव्यापी रूपमा कार उत्पादनमा समस्या देखिएको उल्लेख गरेको छ। विश्वव्यापी रूपमा कम्पनीको उत्पादन करिब 5%ले घटेको उल्लेख गरेको छ। निसानका प्रमुख कार्यकारी अधिकृत माकोतो उचिडाका अनुसार यी निर्णयहरू गर्नुको अर्थ कम्पनी आफै सङ्कुचित हुँदैछ भन्ने नभएको स्पष्ट पारेकी छिन्। मर्स्याङदी करिडोर 220 केभी प्रसारण लाइन आयोजना अन्तर्गत लमजुङको मर्स्याङदी गाउँपालिका 3 खुदीमा निर्माणाधीन 220 केभी क्षमताको सब स्टेसन निर्माण अन्तिम चरणमा पुगेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार आगामी 3 महिनाभित्र यो सब स्टेसनका काम सक्ने गरी अन्तिम चरणका कामहरू भइरहेको छ। सोही आयोजना अन्तर्गत मनाङको नासो गाउँपालिका 1 धारापानीमा 220 केभी क्षमताको सब स्टेसन पनि 1.5 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको प्राधिकरणले जनाएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार सुन तोलामा 2000ले बढेर तोलाको 1,66,500मा कारोबार भइरहेको छ। यसअघि बिहिबार सुन तोलाको 1,64,500मा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि बढेको छ। चाँदी प्रति तोला 20 रुपैयाँले बढेर तोलाको 1980 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। पाकिस्तानले अस्ट्रेलिया विरुद्धको दोस्रो एक दिवसीय खेलमा जित हासिल गरेको छ। शुक्रबार सम्पन्न खेलमा पाकिस्तानले अस्ट्रेलियालाई 9 विकेटले पराजित गरेको हो। अस्ट्रेलियाले दिएको 164 रनको लक्ष्य पछ्याएको पाकिस्तानले 26.3 ओभरमा 1 विकेट गुमाएर लक्ष्य पूरा गरेको थियो। यसअघि अस्ट्रेलियाले पहिला ब्याटिङ गर्दै 35 ओभरमा अल आउट हुँदै 163 रन बनाएको थियो। यो जितपछि 3 खेलको सिरिजमा 1-1 को बराबरी गरेको छ। अब सिरिजको तेस्रो खेल आइतबार हुनेछ। हवस् त, आजका लागि ब्यालेन्स न्युज यति नै। भोलि फेरि ताजा समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै तपाईँले कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।